हेलो एभ्रिवान, म चाहिँ माइत जानलाई चाहिँ अब रोटी बनाउनलाई चाहिँ रोटीको डो बनाउँदैछु। यहाँ चाहिँ दुध हालेँ अनि कुला पाकेको मस्तले हालेँ अनि त्यसपछि खाने कपुर नै हालेँ। म चाहिँ यसरी रोटी बनाउँछु। रोटीको रेसिपी म चाहिँ यसरी गरेर रोटी बनाउँछु साथीहरू। यति कुराहरू मिसाएर के दुध अलिक धेरै भयो, त्यही भएर मैले बटुकोमा सारेर राखेँ दुधलाई। अनि त्यसपछि अब यसलाई ग्राइन्ड गर्नुपर्छ। ग्राइन्ड गरिसकेँ मैले। अनि त्यसपछि अब यसलाई त्यो पिठोमा हाल्ने, पिठोमा हाल्छु म चाहिँ यसरी, होइन साथीहरू। अनि यसलाई मस्त अब उयो गर्नुपर्छ, मस्तले घोल्नुपर्छ साथीहरू, होइन। तपाईँहरू कसलाई मनपर्छ रोटी? म चाहिँ यसरी बनाउँछु। रोटीको डो चाहिँ यसरी बनाएको भनौँ न, रोटीलाई तयारी चाहिँ यसरी गर्छु म चाहिँ। अब यहाँ चाहिँ तेल तताएर तेल हाल्यो मैले साथीहरू। अनि अन्डा पनि हालेँ, म चाहिँ अन्डा पनि हाल्छु। अन्डाले चाहिँ मस्तले फुलाउँछ क्या, के भन्छ अरे, अनि रोटी घुमाउँछ पनि फुलाउँछ पनि। म चाहिँ यसरी पहिल्यैदेखि मैले चाहिँ यहाँ चाहिँ अनि अहिले चाहिँ यो रोटीमा काँडा आओस् भनेर हाल्छु क्या, यो के भन्छ यसलाई हौ, ठ्याक्कै भन्ने बेलामा आएन है। रोटीमा काँडा आओस् भनेर म यो हाल्छु। अनि मस्तले मुछ्ने साथीहरू, मस्तले मुछ्ने। म त मुछ्छु यसरी मुछेर मस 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 मुछ्ने। अनि मुछिसकिसकेपछि अर्को डोलमा सार्नु, बट्टामा सार्नुपर्ने हुन्छ। तयारी भइसक्यो साथीहरू। अब यसमा चाहिँ चिनी र सक्खर छ, चिनी र सक्खर घोलेको छ। अनि घोलेर हालिसक्यो। अब अर्को तपेसमा चाहिँ सारिसकेँ मैले। अब तयारी भइसक्यो, रोटी पोल्नको लागि तयारी हुनुपर्छ साथीहरू। कि कसो मेरो भोइस पनि, मेरो भोइसलाई रिप भन्नु मन लागिरहेछ साथीहरू। अनि तेल तताएँ मैले। अनि अब मस्तले रोटी हाल्ने हो। म चाहिँ रोटी चाहिँ बोतल, त्यो पानीको बोतल हुन्छ नि मिनरल वाटरको, त्यसमा हालेर रोटी चाहिँ पोल्छु म। किनभने मेरो हात चाहिँ सानो छ, त्यही भएर चाहिँ रोटी ठुलो हुँदैन, त्यही भएर चाहिँ त्यहाँ हेर्दै हुनुहुन्छ मिनरल वाटरबाट घुमाइदिएँ मैले स्वाइँ। अलिक त्यो के भन्छ अरे, त्यसको काँडा चाहिँ धेरै भएछ र तल पुरा टाँसिरहेको थियो क्या साथीहरू। हेर्नु त, वा दामी भयो रोटी त, दामी भयो साथीहरू, रोटी त दामी भयो, दामी। वाउ, मेरो माइत जाने रोटी त दामी भयो है। म चाहिँ ग्यासमै पोल्छु, आगोमा पोल्दा चाहिँ राम्रो हुन्छ होइन, तर म चाहिँ ग्यासमै पोलिदिन्छु, छिट्टो हुन्छ। आगोले धुवाँ हुन्छ, अनि त्यही भएर भित्र टाँसिरहेको छ क्या साथीहरू, किनभने त्यो उसको काँडा आएको छ क्या, रोटीको काँडा, त्यही भएर टाँसिरहेको छ। वा दामी भयो, यहाँ पनि रोटी पनि दामी भइरहेछ साथीहरू। त्यसको जोड्ने ठाउँमा पाकेन कि भनेर फेरि म मस्त पल्टाउँदै पकाइरहेको छु साथीहरू। यति भइसक्यो साथीहरू होइन। अब चाहिँ म चाहिँ माइत जानको लागि कार्टनमा हाल्ने रोटी, कार्टनमा हाल्यो भने चाहिँ रोटी चाहिँ एकदमै जस्ताको तस्तै पुग्छ कि, एउटै पनि नटुक्री, जति टाढो गए पनि टुक्रिँदैन कि साथीहरू, टुक्रिँदैन। अर्को साइड हालेको छु मेरो फुच्चे, मेरो छोरा र मैले। अनि रोटी मात्रै होइन, स्टिम पनि बोकेर जानुपर्ने हुन्छ साथीहरू। त्यही भएर अलिकति आधी रोटी अनि स्टिम। मेरो माइतमा चाहिँ प्रायः रोटी मन पराउनुहुन्छ मेरो बेबे भनेको चाहिँ बाजे बेबेहरूले। अनि के भन्छ अरे, काकाहरूले, काकी अनि फुपूहरूले, त्यही भएर अर्को सारिसक्यो। अब तिन घर जानुपर्ने छ नि त साथीहरू माइत, अनि त्यही भएर तिन घरमा मैले रोटी टक्क टक्क हालेर अनि त्यसपछि त्यहाँ अब साइडमा चाहिँ म चाहिँ उयो हाल्छु क्या साथीहरू, त्यहाँ टक्क कार्टुनमा भइसकेपछि अब यहाँ चाहिँ म चाहिँ स्टिम हाल्छु क्या, स्टिम हाल्नको लागि यहाँ म तयार गर्दैछु साथीहरू। मेरो छोराले चाहिँ त्यहाँ फ्याँक्दैछ, टुक्राएर आधी आधी टुक्राएर फ्याँक्दैछ उसले। अन्त अनि माइत जानको लागि चाहिँ रोटी चाहिँ म एकदमै मलाई चाहिँ खास लाग्छ। म चाहिँ प्रायः जस्तो माइत जाँदाखेरि रोटी नै पोल्छु क्या साथीहरू, धेरै जस्तो। कहिले काहीँ अब अप्पर जटमा पर्दा मात्रै हो, नभए त म पहिल्यैदेखि नै रोटी नै बोक्ने मान्छे, रोटी नै मनपर्छ मलाई, रोटी नै कोसेली जस्तो नै हुन्छ होइन साथीहरू। त्यही भएर चाहिँ म चाहिँ रोटी नै बोक्ने गर्छु माइतहरू जाँदाखेरि होइन। अनि पाँचवटा पाँचवटा लाउने स्टिम भनेर चाहिँ यस्तो कोठा कोठा बनायो भने चाहिँ नि स्टिमले उता ढकेल्दैन नि त। रोटी त जस्ताको तस्तै पुग्छ कि साथीहरू, जति टाढो भए पनि कार्टनमा प्याक गरेर बोक्नुपर्छ। रोटी जस्ताको तस्तै हुन्छ। रोटी पनि दामी भएको थियो क्या, चारवटा मात्रै लगाएको देखेको छु तर पाँचवटा हो होइन। मेरो माइत जाँदाको कोसेली यस्तो हुन्छ साथीहरू। म चाहिँ रोटी एकदमै पोल्नु मनपर्छ अनि रोटी नै प्रायः जस्तो के बोक्नु अहिलेको जमानामा रोटी माइत जाँदा भन्नुहुन्छ होला, तर रोटी नै मलाई चाहिँ विशेष लाग्छ। अरूले अब आफ्नो घरमा नलिए पनि फरक पर्दैन, तर म माइत जाँदाखेरि चाहिँ मलाई चाहिँ रोटी नै बनाउनु मन लाग्छ क्या, पहिलाको जस्तै। अनि अब कार्टनमा प्याक गरिसकेपछि अब कार्टन माथिदेखि अब उयो गर्नु पऱ्यो नि त, टाल्नु पऱ्यो। फुच्चे खोज्न गएको खोइ कहाँ भेट्छ, भेट्दै भेट्दैन पो त। अब यसलाई त्यो के भन्छ यसलाई चाहिँ टाल्नु पऱ्यो नि त माथिबाट होइन। त्यही भएर अनि भेट्यौँ न क्या हामीले इन्सिट ए के अरे त्यो भेटिनौँ हामीले टाल्नुलाई। अनि अर्कोमा यो चाहिँ मूल घरमा, मूल घरको लागि यो चाहिँ फुच्चेले अर्कोपट्टि पल्टाइरहेछ है होइन, भयो कि भएन। अब टक्क रोटी पोलेर माइत जाने हो प्याकिङ यसरी गरेर साथीहरू। तपाईँहरू माइत जाँदा के बोक्नुहुन्छ? ए अब यसमा नि हाल्ने हो। ए यो चाहिँ रहेछ के भन्छ अरे मूल घर चाहिँ। मूल घर भनेको नि तपाईँलाई याद छ होला नि, थाहा छ होला नि होइन साथीहरू। मूल घर भनेको चाहिँ अब के भन्छ अरे बाजे बोजू भएको घर होइन। अनि अब त्यहाँबाट सबैजना छुटेर बसेको हुन्छ दाजुभाइ। अनि त्यसपछि त्यो बाजे बोजूहरू भएको घरलाई चाहिँ मूल घर भन्छौँ होइन हामी। त्यहाँबाट छुटेर सबैजना आफ्नो आफ्नो घर बनाएको हुन्छ। चाहिँ मूल घरको लागि मूल घरमा चाहिँ अलिकति धेरै लानुपर्ने हुन्छ, किनभने मान्छेहरू धेरै आउँछ नि त मूल घरमा होइन साथीहरू। कि कसो हो? फेरि यो मेरो भिडियो हेरेर ए मूल घरमा चाहिँ धेरै लाने भनेर भन्न चाहिँ पाएन। टक्क अब प्याकिङ गर्नु छ फुच्चेसँग। अब प्याकिङ गर्नको लागि चाहिँ यसमा चाहिँ टेप चाहिन्छ, टेप, सेतो टेपै भेटाएन हामीले, कहाँ राख्यो राख्यो। अन्त टेपको खोजीमा छौँ हामी। अब यसरी टक्क यसरी राखेपछि जति जेसुकै भए पनि रोटी चाहिँ कुचिँदैन है साथीहरू। तपाईँहरू पनि यसरी नै बोक्नुहोस् माइत यति रोटी लाँदै हुनुहुन्छ भने। तर अहिले त प्रायः जस्तो कसैले पनि रोटी लानुहुन्न माइततिर, तर म भने चाहिँ रोटी नै लाने गर्दछु साथीहरू। अनि अब यसलाई टक्क अब उयो गरेर पटाएर फोल्ड गरेर चाहिँ अन्त भएकै छैन कसरी गर्ने गर्ने भएर अनि अब फेरि फुच्चे गयो टेप खोज्नुलाई। टेप टाल्नु पऱ्यो नि माथि टक्क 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 टालिसकिसकेपछि अनि जसै गरे पनि हुन्छ, रोटी चाहिँ जसै गरे पनि टुक्रिँदैन, लामो यात्रासम्म पनि सजिलै यसरी बोक्न सकिन्छ साथीहरू। ओ फुच्चेले त नाङ्दै पनि छ अझ, गाह्रो पो छ त, भेट्दै भेटेन, बल्ल भेटेर ल्यायो फुच्चेले। अनि यसलाई टक्क माथिदेखि टेपले टालिदिएपछि झोला नि परेन, टक्क टक्क कार्टनमा राख्यो। अनि कार्टनै टक्क दियो, कोसेली पनि दिने ठाउँ नि टक्क कार्टनै दियो, सुरक्षित हुन्छ, रोटी पनि कुच्चिँदैन। मेरो माइत चाहिँ अब जाते जातेतिर चाहिँ लाग्नुपर्छ साथीहरू। दसैँको बेलामा टाल्दैछु फुचेर म मस्तले। यसरी टालिसकिसकेपछि त अब टक्क झोला नि चाहिएन। अनि यसरी कार्टनमा प्याक गर्ने साथीहरू। यसरी कार्टन प्याक गरिसकेपछि त कस्तो स्ट्यान्डर्ड पनि देखिन्छ। अनि त्यहाँभित्र यस्तो उयो गर्दाखेरि त हेर्दाखेरि त रोटी सकलक सकलक हुन्छ, माइत घरसम्मै पुग्छ सकलक। कति रोटीहरू ढुट्टो हुन्छ नि माइत पुग्दा बोक्दाखेरि, बोक्नु नजानेर झोलामा बोक्दा सबै किचिन्छ। अनि म चाहिँ जहिले पनि प्रायः जस्तो जहाँ पनि जाँदा पनि कार्टनमै रोटी बोक्छु। कार्टनमा यसरी रोटी बोकेपछि सकलक्कै खानलाई पनि, मान्छे आउँदाखेरि दिनलाई पनि चिज हुन्छ, चिज। अनि त्यही भएको कारणले म चाहिँ रोटी नै बोक्ने गर्दछु साथीहरू। अब प्याकिङ भइसकेको छ, अब म माइततर्फ लाग्छु साथीहरू। धेरै समयपछि मैले भिडियो अपलोड गरिरहेको छु, सबैजनाले हेरेर साथ दिनुहोस् होला है त। है साथीहरू, हुन्छ कि नै? गाह्रो छ। अब तयारी भइसकेको छ, यसरी तयारी भइसक्यो मेरो माइत जानको लागि। कार्टनहरू यसरी प्याकिङ भइसकेको छ। अनि यसरी प्याकिङ भइसकिसकेपछि त अब सकिगयो नि। अब टक्क टक्क कार्टन कार्टन मात्रै दिने क्या चिनेर। ल हेर्नु त कस्तो मजा भयो, स्ट्यान्डर्ड पनि भयो कार्टनमा, वाउ के ल्यायो भन्ने नि हुन्छ। अनि त्यसपछि रोटी नि टक्क भाँचिँदैन, उयो हुँदैन होइन साथीहरू? कि कसो हो, कि कसो हो साथीहरू? इन्ची टेपले हो भने पो, सानो खालको टेपले पनि टाल्दैछ त फुच्चीले त। अलिकति पुगेन क्या, टेप सिद्धिरहेको रहेछ क्या साथीहरू होइन। अनि अब अलिकति चाहिँ अर्को कार्टनमा चाहिँ त्यो टेपले पुगेन, त्यहाँ फेरि पुगेन भने त्यो दुलो पर्छ नि त, त्यहाँ फोहोरहरू पस्छ। त्यही भएर माथि चाहिँ टक्क टेपले टालेपछि धुलोहरू पनि पस्दैन नि त होइन। ल तयार भयो तिनवटा घरमा, मेरो माइत घरको तिनवटा घरमा चाहिँ तयार भइसक्यो मेरो कोसेली रोटी। अनि स्टिम कि स्टिम भन्छ के भन्छ, ल हेर्नु त साथीहरू, वाउ तयारी भइसक्यो। अब म माइततिर लाग्छु साथीहरू, यसरी लाने हो माइत। अब बहिनी र म चाहिँ माइतमा कोसेली लानको लागि चाहिँ डिपार्टमेन्टभित्र छिर्यौँ हामी।
बहिनीले चाहिँ अरू अरू कुराहरू बोक्ने हो नि त, मैले चाहिँ रोटी बोक्ने, ऊ चाहिँ अरू अरू कुरा बोक्ने भनेर। अनि त्यही भएर चाहिँ यहाँभित्र छिरेको, देखिरहेको छैन हामीले खोजेको सामानहरू साथीहरू। अनि यहाँ गाह्रो गाह्रो भइरहेछ साथीहरू हामीलाई। अनि के भन्छ अरे, यहाँ खोज्दैछ बहिनीले चाहिँ। बहिनीको आवाज चाहिँ मैले लिनु सकिनँ, किनभने चाहिँ ब्याकग्राउन्डमा एकदमै गीतहरू बजिरहेको थियो। ब्याकग्राउन्डमा गीतहरू बज्यो भने चाहिँ के भन्छ अरे, यो कपिराइट गरिदिन्छ युट्युबले, त्यही भएर उसको भोइस लिन पाइनँ मैले, त्यसको लागि सरी सबैलाई। अनि यो चाहिँ अब के अरे, यसको भोइस चाहिँ राख्न मिलेन, त्यही भएर चाहिँ मैले चाहिँ आफैले भोइस गरिरहेको छु। अनि यहाँ हामीले खोजेको कुराहरू भेटिरहेको छैन के साथीहरू, होइन? तैपनि अब एक दुईवटा भेटेर लाने।
हेर्दा कत्रो कत्रो चाउचाउ साउचाउ मजाले त्यो पिरोवाला चाउचाउ लगिदिनु पर्यो रेणुहरूलाई चाहिँ। अनि उयो चिसो अनि फलफुलहरू लानु पर्यो।
म चाहिँ एउटा उयो बोक्छु, एक क्यारेट स्टिम बोक्छु कि।
क्यारेट?
चिसो बोक्नु। एक क्यारेट भनेको छवटा हुन्छ कि, 600 रुपियाँ। चिसो पनि त तेरो 240 रुपियाँ, 250 रुपियाँ।
2000 पर्छ नि।
अनि
अनि तपाईँले किनेको भनेको होइन?
त्यो त माथि दुई घरलाई मात्रै छ, मूल घरमा त छैन नि त, ठुलो घरमा त लाठी।
हो। यहाँ किनौँ न त। यहाँ उयो जस्तो छ, यो के भन्छ, डिलरै जस्तो छ।
अनि यहाँ सोधेपछि मागो नि उखुना।
भिडियो पो गर्दैछ एउटा त फेरि। युट्युबरै हुन आँट्नु हो क्या? ल, ल, जाउँ नै।
सुन्तला चाहिँ छैन है अहिले, स्याउ चाहिँ हो। कहाँ गयो, कुन लाने? ऊ त्यो राम्रो छ, उयो राम्रो छ हौ। ऊ त्यो पल्लो पनि राम्रो राम्रो छ। खै बगानो, कुन लाने यो? त्यो कुन? सोध न कुन राम्रो ल।
यो त 320, किन यो त 320? मिठो छ नि।
लाग्यो साथीहरू, लाग्यो माइत सरर। वाउ, कस्तो दामी छ मौसम, मौसम दामी छ, मौसम दामी छ, दामी मौसम छ। लाग्यो है, लाग्यो, माइततिर लाग्यो। यो चाहिँ जातेतिर लागेको है साथीहरू, जातेतिर लाग्यो साथीहरू, जाते माइततिर लाग्यो, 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 सरर हुर, सरर लाग्यो माइत, माइत, जाते माइत लाग्यो है, लाग्यो। माइततिर लाग्यो साथीहरू। एकदम रमाइलो भइरहेछ। लाग्यो जाते माइत। पुग्न आँट्यो जाते साथीहरू, पुग्न आँट्यो जाते, जाते।
होइन, मान्छेले नि छोराछोरीलाई कति आश राख्छ छोराछोरीको लागि, होइन? अब मेरो छोराछोरीलाई भए भरको सम्पत्ति खर्च गराएर म त्यसलाई भोलि, होइन, यस्तो उस्तो बनाउँछु भनेर धेरै आश राख्छ क्या छोराछोरीसँग। अनि त्यो छोराछोरीले भोलि पुरा गरिदिन सकेन भने बाबुआमाले हात छुटेर म पनि त।
अनि
यसो विचार गरेर हो पनि रहेछ।
हो त अनि।
अनि आफ्नो आइडिया जे आउँछ त्यो गरौँ त भनेको नि।
त्यसले गर्दा भन्ने होइन, गर्ने होइन।
के गर्न चाहनुहुन्छ भनेको त अब म चिता बेच्दै गरेको यहाँनिर एकैचोटि बनाएपछि।
होइन, तपाईँसँग त धेरै नेपालीले आश राखेको छ। यो आश किन राख्नु? यो आशा गर्ने बानी नराम्रो। आफूले केही गर्नु छैन, अर्कालाई आशा।
सिधा बोल्नु।
सही हो त, होइन?
सिधा बोल्नु।
कुरा क्या? तर सही हो त। तर फेरि त्यसलाई पनि अन्त हेर न, त्यसको छोरीमा इन्डियामा कहाँ पढ्छ अरे, मेडिकल कलेज पढ्दैछ होइन? खोइ कति डलर त्यसको फी तिर्नुपर्छ भनेर पुरा के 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 भनेर लगाइरहेको थियो होइन? अनि त्यसले भनिरहेको थियो स्कलरसिपमा पढेको भनेर भनिरहेको थियो अस्ति नै होइन?
होइन, अब त्यस्तो डक्टर जस्तो छोरी के त नपढ्नु पर्ने त्यो।
होइन, मतलब यसले उयो गरेर
अब त्यस्तो गरेर निकालेको भने त अब छानबिन गर्दा भइहाल्यो नि। ऊ त एकदम शुद्ध छ नि, शुद्ध छ। के के मान्छेले अघि के के खोजेर निकाल्छ निकाल्छ। मलाई त लिनु पनि आउँदैन, हेर भन्दै थियो अघि।
भनेन त।
कहाँ भन्छ तपाईँलाई?
तपाईँ लेटरबाट आउनुभएको?
भूमिकालाई लिएर आउनुभएको अरे हौ। भूमिकालाई।
नानी, दुईवटा कार्टन बोक, हामी आन्टीसँग। गरौँ छ त्यो पनि कान्छा नानी, छिटो आइज।
ए, भिडियो बनाएर हिँड्नु, हिँड्नु, हिँड्नु।
फोटो त खिच्नु हुँदैन यहाँ। अनि भरे काट्नुपर्छ के। अनि सबै भुराले मेरो लगिहाल्यो त आफै। लु, हिँड, हिँड, हिँड। यहाँ मलाई पक्री।
यहाँ त सक्छु हौ।
लाटी।
खोला त छैन।
खोला छैन? खोला त झर्छस् खोलामा? म बिहोस।
उसलाई गाह्रो हो नि त हिँड्न।
नानी छिटो हिँड्न, चाहिँ किन ढिलो?
पहिला पहिला देखेको छ नि त कुशललाई, अनि त्यही भएर कुशल चाहिँ एकदम। यो दिदी चाहिँ नयाँ, म त आन्टी नै।
कोसेली बाँडेको बाँडेकै छ यसले।
के यो? कसैले पनि मैले ल्याइदिएको, राख्नु न। खोइ, तपाईँले दिनुभयो कि भिडियो मात्रै गर्दै हुन्छ?
अघि
दिएर पनि भित्र पनि राखिसकेको।
यो कसलाई हो?
आएर म